Subscribe and press the bell icon to never miss any update.
राजाको कुरा गर्नेहरूलाई दास दलाल यस्तो भनेको छ प्रचण्डले। त्यसो भने राजासँग जोडिएकाले पनि उनका कार्यकर्तालाई दास दलाल रका एजेन्ट भन्यो भने कस्तो लाग्छ त उनीहरूलाई?
दोषी कारवाही अझै पनि भेट्न सकिएको छैन निर्मलाको केसमा त।
मतलबै छैन उनीहरूलाई त। किन जवाफदेहिता नहुने बित्तिकै पुलिसको चिफलाई बोलेर यो के भएको बाबु, मलाई 24 घन्टामा यसको जवाफदेहिता चाहिन्छ भनेपछि त अनि जवाफदेही त बन्नुपर्छ नि त्यहाँ त। कुनै पनि क्राइम चाहिँ सामान्य मान्छेले गर्नै सक्दैन। क्राइमको सिद्धान्तै यही हो। जुन पत्रकारको तपाईँले कुरा गर्नुभयो, जति उनले भने त्योभन्दा बढी उनै भन्न सक्दैन। भिभिआइपी भनेको के हो त फेरि?
मात्रै भन्छ, त्यति मात्रै भन्न आएको देखिन्छ काठमाडौँ।
त्योभन्दा बढी भन्नै सक्दैन। त्यति भने मारिदिइहाल्छ नि त। अनि यिनीहरूलाई जनताको करबाट किन पाल्नुपर्ने हामीले? यिनका भाइ भतिजा ज्वाइँ जेठान सम्धि साला साली सबलाई गाडीमा चढाएर हेर्नु त कस्ता अनुहारका थिए, कस्ता अनुहारका भइसके यिनीहरू। नेतालाई पाँचजनाले घेऱ्यो भने मलाई 25जनाले घेरिरहेको हुन्छ। कोही सेल्फी भनिरहेछन्, कोही फोटो खिच्छु भनिरहेछन्, कोही हात मिलाउँछु भनिरहेछन्। पहिला मैले माफ माग्नुपर्छ, मैले यो अन्डसन्ड कुरा गरेको रहेछु, पहिला मैले त्यहाँ माफ माग्नु पऱ्यो, त्यसपछि मैले पनि पदको लागि यो सब गरेको रहेछु, मलाई क्षमा दिनुहोस् त। तर जब राजा चाहिँ नारायणहिटी दरबारबाट नागार्जुनतर्फ रुँदै रुँदै गइराखेका थिए, त्यो बेला राजाको वरिपरि चक्कर काटेर मन्त्री महामन्त्री उनीहरू या त ठमेलमा डिस्को डान्स गर्दै थिए होला, होइन भने घरमा रक्सी खाएर चाहिँ घुर्दै थिए होला। उहाँ नै 70जनाको सेक्युरिटी लिएर हिँड्नुहुन्छ, के हैसियत लिएर हिँड्नुहुन्छ त्यति?
पूर्व प्रधानमन्त्रीको हैसियत होला।
त्यसो पूर्व राजाको चाहिँ हैसियत हुँदैन। राजाका भक्तहरू दास र दलाल हुन् भने आफ्ना भक्त चाहिँ को हुन् त फेरि? किन उनीहरू भक्त हुन् भने टुँडिखेल गयो, बालुवाटार गयो, वाइट बडी गयो, नेवानी टाँट पल्ट्यो, 40 अरबको त ऊमाथि अहिले ऋण रहेछ।
प्रचण्डज्यूको प्रधानमन्त्री हुने समय आउने आउने बेला होला सायद। उहाँ आएपछि के अब राम्रो होला भन्ने जनतामा अलिकति छ, के छ अन्तिम अन्तिममा?
झन् नराम्रो हुन्छ उहाँ आएपछि बिचरा, किनभने कसैले पनि केही गर्नु सक्दैन क्या यो देशमा।
डाक्टर साहबलाई क्यामेरामा फेरि पनि स्वागत छ।
ल हस्, धन्यवाद।
तपाईँको काम त बोलिरहने काम, आज कति ठाउँमा बोलेर आउनुभयो?
आज पनि बोलेँ, एक दुई ठाउँ बोलेँ।
हजुरको यो बोलिरहने क्रममा राष्ट्रिय च्यानल अथवा तेस्रो आँखा भनिन्छ नि सगरमाथा टेलिभिजनमा हिजोको भर्खरको बहस अत्यन्तै लोकप्रिय, मान्छे चर्चाको शिखरमा पुगेको देखिएको छ। हजुरले पनि त्यसको प्रतिक्रिया हेर्नुभएको छ कि छैन? जस्तै पूर्व मन्त्री शेरबहादुर तामाङ, कुन्ती साई जस्ता व्यक्तिसँग हजुरले त्यहाँ ट्याकल गर्नुभएको थियो। यसको विषयमा एकदम बाहिर चर्चा भइरहेछ, कमेन्टका कुरा आइरहेछन्, तपाईँलाई चाहिँ विभिन्न राष्ट्रपति प्रधानमन्त्री भन्ने कुराहरू आउँछन्, के भन्नुहुन्छ यस विषयमा?
अब त्यसको लागि उहाँहरूप्रति म धन्य छु। अब यिनीहरूले मलाई चाहिँ आरआर क्याम्पसको सहायक क्याम्पस चिफ पनि नदिए पनि जनताले मलाई दिएको रूपमा, जनताले मलाई मानेको, यो देशले मलाई मानेको, माया गरेको रूपमा लिएको छु। यिनीहरूले दिएनन् त के भयो, दुनियाँले दिए भन्ने नै लागेको छ मलाई।
त्यो हिसाबमा जस्तै हिजो शेरबहादुर तामाङ र कुन्ती साईसँगको बहसमा हजुरलाई नै बढी सपोर्ट गरेको त्यहाँ कमेन्टमा वास्तवमा जनताको कुरालाई नै अब यो गणतन्त्रमा त्यसलाई रक्षात्मक पार्ने क्रममा हजुरलाई बढी सपोर्ट गरेको कुरा त्यहाँ देखिएको छ र त्यसैको हिसाबमा समाचार बन्न थालेका छन् करिब 12-15 घन्टाको बिचमा। यो हिसाबमा नेतादेखि चाहिँ आजित भएका हुन् नेपाली जनता जस्तो लाग्छ हजुरलाई?
नेतादेखि आजित त भएकै छन्, तर ती जो दुईजना हिजो मसँग बोलिरहेका थिए उनीहरू चाहिँ त्यहाँ पनि सफ्टै थिए। अलिक अब मैले पनि त्यो हामीलाई पनि बोलेको कहिलेकाहीँ पछाडि हामी त्यसलाई जजमेन्ट गर्छौँ, त्योमा हिजोको अलिकति क्रिएटिभ नै लागेको छ मलाई पनि। त्यो अलिकति थियोरिटिकल पनि छ, त्यो अलिकति डेयरिङ नै छ त्यो। त्यसको सापेक्षतामा साथीहरूको, किनभने उहाँहरूलाई त पार्टीको प्रतिरक्षा गर्नु पर्यो।
हजुर।
त्यसमा पनि शेरबहादुर तामाङ चाहिँ अलिकति क्रिटिकलै त्यहाँ थिए, कुन्ती साई चाहिँ पार्टीलाई डिफेन्ड नै गर्न खोज्दै हुनुहुन्थ्यो, गर्दा गर्दै पनि उहाँले त्यो डिफेन्ड गर्न सक्नु भएन।
त्यही त गणतन्त्रमूलकका नेताहरू तपाईँ विशेष गर्ने व्यक्ति भएको हिसाबमा अब राजाका कुरा पनि विशेष प्रसङ्गका कुरा आएका थिए हिजो त्यो ग्रुपिङ इन्टरभ्यूमा। तपाईँले तत्कालै भेटेर आउनुभएको राजा त्यसैलाई जोड्न खोजेको थियो अथवा प्रायः यही कुरा दोहोरिरहने नेपाली समाजमा अथवा पत्रकारितामा लाग्छ हजुरलाई अथवा के लाग्छ?
अनि त्यो चाहिँ अब प्रकाश गिरी अलि मेधावी पत्रकार नै हुन् होइन, युवा पत्रकार पनि हुन्। उनले चाहिँ सायद राजाको विषयलाई अलिकति उछाल्न खोजेका थिए होला।
तर अब त्यस्तो त्यहाँ सम्भव भएन, किनभने मैले राजालाई भेटेको विषयलाई अर्को डाइमेन्सन दिएँ त्यहाँ। बोल्दा बोल्दै अब कसरी प्रस्तुत गर्ने त, किनभने नेपाली समाज त परपीडक, घातक चाहिँ अब अलिकति एकपक्षीय छ, बायस छ यहाँको सोसाइटी। आफूले जे गरे, आफ्नो नेताले जे गरे पनि, जस्तो राजाको कुरा गर्नेहरूलाई दास, दलाल यस्तो भनेको छ प्रचण्डले। त्यसो भने राजासँग जोडिएकाले पनि उनका कार्यकर्तालाई दास, दलाल, रका एजेन्ट भन्यो भने कस्तो लाग्छ त उनीहरूलाई? त यसरी अलिकति एउटा मर्यादा नागेर, शिष्टाचार नागेर समेत पनि दोषारोपण गर्ने यस्तो खालको प्रचलन पनि त्यहाँ छ। अनि मैले चाहिँ यसो विचार गरेँ, अब कुन कोणबाट चाहिँ त्यसलाई जस्टिफाई गर्नु उचित हुन्छ होला त भन्दा म अब इतिहासको विद्यार्थी पनि भएँ। मैले त्यहाँ टङ्क कार्कीको पनि दृष्टान्त दिएँ र मैले के भने भने टङ्क कार्कीले चाहिँ ऊ बेला बनारसमा पुष्पलालसँग भेटघाट गर्न खोजेको, पार्टीले चाहिँ पुष्पलाललाई गद्दार भनिराखेको, गद्दार पुष्पलाल भन्ने त यहाँका लुवाङ्गेहरूले किताबै पनि लेखिराखेको छ पुष्पलाललाई बतखुवाई गरेर।
हजुर।
जुन पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीलाई जन्मायो त्यही पुष्पलाललाई गद्दार भन्नु भनेको त आफूलाई जन्म दिने आमालाई बोक्सी भने जस्तो भएन। त्यो हदसम्म यिनीहरू कृतज्ञ हुन्छन् यो देशका मान्छेहरू।
त्यसो समय भनिराखेका हुन्छन् बेला बेलामा होइन?
त्यो हदसम्म यिनीहरू कृतज्ञ हुन्छन् भने चाहिँ जुन राजाले यो देश जन्मायो अनि त्यो राजाको विरासतसँग गएर भेट्नु त कुनै पनि दृष्टिकोणले अनुपयुक्त छैन नि, किनभने उनी व्यक्तिको रूपमा छन् त्यहाँ, अराजनीतिक रूपमा त्यहाँ बसिराखेका छन्, प्राज्ञिक रूपमा उनको अनुभवलाई जोड्ने मैले त्यो अभिप्रायले भेटेको हुँ भन्ने हिजो।
यो राजासँगको कुरा एकदम उतार चढाव हुने क्रममा भेटघाटका कुरामा नेकपाका प्रभावशाली नेता ईश्वर पोखरेलले पनि त्यति बेलै भेट्नु भएछ फेरि होइन?
खोइ अब मैले सुनेको त्यसको आधिकारिकता केही पनि छैन। अब यहाँ जवाफदेहिताको प्रणाली नै छैन, कोही पनि जवाफदेहितै वहन गर्दैन यो देशमा। अब जस्तो उनीहरूले रको एजेन्टलाई भेटे, फलानु गरे भन्ने पनि कत्रो डिबेटको विषय बन्यो त, त्यसमा उनीहरूले प्रश्न पार्नु आवश्यक ठानेनन्।
हो आयो।
अब विदिन सेकेन्ड वा बिफोर सेकेन्ड पनि रक्षा मन्त्रीले यसरी पूर्व राजासँग भेटघाट गरिराखेको भन्ने विज्ञप्ति जारी गर्नुपर्ने हो नि त।
हो त्यो छैन।
अब त्यसो गरेपछि त अब म त एउटा चाहिँ आधिकारिक मान्छे भएँ, विषयगत, अनि मैले हावाको भरमा बोल्न थालेँ भने त मान्छेले बोलेको थियो
जस्तै हजुरकै भनाइमा त राजा अहिले सामान्य हुनुहुन्छ, त्यो हिसाबमा त विज्ञप्ति जारी गर्न आवश्यक हुन्छ र?
होइन, प्रश्न उठ्यो नि त। जस्तो प्रश्न उठेपछि जवाफदेहिता लिने र प्रश्न पार्ने, जस्तो अब रकै बारेमा, त्यसो भने र यस्तो बेइमानी गरेको छ, त्यो रको चिफ यहाँ आएको बारेमा यति ढाँटेको ठगेको छ यिनीहरूले यो देशलाई। तिनी त्यहाँ आए अनि संयन्त्रलाई, सायद प्रहरीलाई हो कुनलाई हो, अब सुरक्षा व्यवस्थापन कसले गर्छ त्यहाँ, त्यो संयन्त्रलाई चाहिँ माथिबाट के आदेश आएको छ अरे भनेदेखि भारतका मुख्य सचिव आउँदैछन्, तिनलाई सुरक्षित गन्तव्य स्थानमा पुर्याउनु भन्ने आदेश आएपछि त्यो अनुसारको सुरक्षा व्यवस्था गरियो। भरे के थाहा लाग्यो भने उनी चाहिँ भारतका मुख्य सचिव थिएनन्, रका मुख्य थिए। राज्यलाई आफ्नै संयन्त्रलाई ढाँट्नेले, जस्तो विषादीको कुरामा प्रधानमन्त्रीले आफै भने, निर्मला प्रकरणमा प्रधानमन्त्रीले आफै भने, निर्मला प्रकरणमा भन्नुभयो मलाई चाहिँ प्रहरीले चाहिँ असहयोग गर्यो भनिराखेको छ, विषादी प्रकरणमा कर्मचारीले मलाई ढाँटे भनिरहेछ।
त्यो त सामान्य त्यो घटना एक वर्षसम्म पनि दोषी कारवाही अझै पनि भेट्न सकिएको छैन निर्मलाको केसमा त।
मतलबै छैन उनीहरूलाई त, किन जवाफदेहिता नहुने बित्तिकै पुलिसको चिफलाई बोलेर यो के भएको बाबु, मलाई 24 घन्टामा यसको जवाफदेहिता चाहिन्छ भनेपछि त अनि जवाफदेही त बन्नुपर्छ नि त्यहाँ त।
एकदम भिभिआइपीको सम्बन्ध छ भन्ने एकजना पत्रकार उहाँका स्थानीय आएर एकदम उतार चढावको मिडियामा आयो नि, मिडियाबाजी हजुरले बुझ्नु भएको छ यो कुरा रवि लामिछानेसँग भन्ने कुरा?
होइन, कुनै पनि क्राइम चाहिँ सामान्य मान्छेले गर्नै सक्दैन। क्राइमको सिद्धान्तै यही हो। जस्तो म कुनै पनि क्राइम गर्न सक्दिनँ, किन मलाई डर लाग्छ नि, कसरी म क्राइम गर्न सक्छु, कि म क्रिमिनलै हुनु पर्यो त्यसमा, कि चाहिँ क्रिमिनल संलग्न हुनु पर्यो, होइन भने चाहिँ पावरको मान्छे संलग्न भन्ने कुरा त क्लियरै छ नि।
मर्न र मार्न डराउन नसक्ने मान्छेले नि गर्ने यस्ता कुरा, नडराउने भनौँ न।
शक्ति भइकन परिआयो भने म छँदैछु नि, मलाई कसले के गर्न सक्छ र भन्नेले त्यो गर्ने कुरा हो। जस्तो उहिले नमिता सुनिता काण्ड भएको थियो पोखरामा, हामी बच्चा बेलामा पढ्दाखेरि, त्यो बेला पनि मल्लो तहका मानिसहरूलाई चाहिँ नाम लिन्थे, जसले ती नामहरू लिन खोज्यो तिनीहरू चुडामणि भन्ने थिए एकजना बिचरा पाले थिए क्यार वन विभागका, निमोठेरै मारिदियो नि त तिनलाई।
हो है,
अब यो प्रकरणमा पनि जस्तो मैले नै पनि लक्षण यहाँ ल्याउन खोजेँ भने महिला पनि घरै मारेर निमोट दिन्छन्, क्लियर छ नि त।
सम्भावना हुन्छ।
त्यस कारण योभन्दा बढी मै भन्न सक्दिनँ। जुन पत्रकारको तपाईँले कुरा गर्नुभयो जति उनले भने त्योभन्दा बढी उनै भन्न सक्दैन।
हो
भिभिआइपी भनेको के हो त फेरि?
मात्रै भन्छन्, त्यति मात्रै भन्न आएको देखिन्छ काठमाडौँ।
त्योभन्दा बढी भन्नै सक्दैन, त्यति भने मारिदिइहाल्छ नि त। अनि क्लियर छ नि त कुरा।
तर यो कुराको अन्यायलाई न्याय नभएसम्म म भनिरहन्छु नि भन्छन्। फेरि हो एक वर्ष त्यो लेखेका लेखेकै पनि गर्दा रहेछ नि त।
अहिले त विषय आउनु पऱ्यो नि त, विषय, किनभने यो मुद्दाको विषय नै होइन, अपराधीलाई कानुनको दायरामा ल्याउने कि नल्याउने भन्ने विषय हो यो। यो अहिले पो निर्मला पन्त पऱ्यो नि, एउटा गरिबकी छोरी थिइन् ठिकै छ, भोलि हाम्रा छोरी बुहारी पऱ्यो भने अनि के हुन्छ त्यसपछि?
हो।
राज्यको परिकल्पना नै यस्ता किसिमका कठिनाइबाट सर्वसाधारणको जीवधन रक्षा गर्नको लागि गरी, नत्र भने यिनीहरूलाई जनताको करबाट किन पाल्नुपर्ने हामीले? यिनका भाइ भतिजा ज्वाइँ जेठान सम्धि साला साली सबलाई गाडीमा चढाएर हेर्नु त कस्ता अनुहारका थिए, कस्ता अनुहारका भइसके यिनीहरू। त्यसो भने नेपाली जनताले यो बोझ किन बोक्नुपर्ने त? किन सोसल कन्ट्र्याक्ट भनेकै त्यही हो।
परिवर्तनका लागि यत्रो जनयुद्ध जनआन्दोलन गरिएको भन्छ नि त अहिले नेताहरूले, होइन? पहिला पनि भन्दै आएका हुन् देश परिवर्तन, शान्ति सुरक्षा, अमन चयन।
अब त्यो चाहिँ अब कि उनीहरूले भन्नु पर्यो, कि मिडियाले भन्नु पर्यो, कि उनीहरूका कार्यकर्ताहरूले नै भन्नु पर्यो। अब हामीले भन्यौँ भने त फेरि चाहिँ यहाँ त्यो छौडा लाग्ने होला, फेरि बाँच्नै गाह्रो हुन्छ, फेरि हामी बोल्नै सक्ने अवस्था अहिले देशमा छैन। तर इन्डिकेटरबाट हेर्नु पर्यो, पर क्यापिटा कति भयो, गरिबी के भयो, शान्ति सुरक्षा के छ, कति वारदातहरू भए, कति कानुनको दायरामा आए, पहाडमा के भइरहेछ, मधेसमा के भइराखेको छ, डुबानको स्थिति के छ, भूकम्प पीडितले के पाए, बाढी पीडितले के पाइराखेका छन्, प्रधानमन्त्री अहिले कहाँ छन्, अर्का अध्यक्ष हिजो कहाँ थिए, किन गएका, थाहा छ त कसैलाई केही कुरा? दिनको 20 लाखको खर्च भन्ने छ, त्यो 1 करोडको खर्च उठेको भन्ने छ प्रचण्डको, त्यो खर्च कहाँबाट आयो त? तिनका कार्यकर्ता, किन हामीले भन्यौँ छौडा लागि कुटिहाल्छन्, कठालो समात्न आउँछन्, व्यङ्ग्य गर्छन्, धम्क्याउँदै हिँड्छन् बाटा बाटामा। हामी त भन्नै सक्दैनौँ नि। जहाँ चाहिँ सञ्चार जगत चाहिँ त्रसित हुनुपर्छ, त्यसको सँगसँगै प्रजातन्त्रको अवसान भएको हुन्छ भन्ने छ। लु प्रजातन्त्र त आयो, तर हामी डराउनु पऱ्यो भने कस्तो प्रजातन्त्र आयो?
तपाईँ यत्रो धेरै बोल्नुहुन्छ, म डराउँदिनँ भन्नुहुन्छ र तर कहिले तपाईँलाई पनि डर लाग्छ होइन यस्तो कुरामा?
होइन, मैले डराउँदिनँ भनेको त दुनियाँका छोराछोरी मलाई देखेर अलिकति ढाडस मिलोस् भनेर पो डराउँदिनँ भनेको। डराउँदिनँ होला त म मान्छे होइन, मलाई दबाब हुँदैन, पारिवारिक दबाब, अन्य दबाब, तर मलाई सम्झेर युवाहरू जागुन् भनेर पो मैले यति जोखिम लिइराखेको छु त।
यतिको जोखिम तपाईँभन्दा बढी लिने अझै विद्वान हुन् भन्ने मान्छेहरूले पनि गर्न सक्ने त छन् होला नि नेपालमा, तर बोल्न सकेका छैनन्, तपाईँलाई साथ दिन त खोजेका पनि छैनन् जस्तो लाग्छ।
होइन, उनीहरूलाई चाहिँ स्वार्थले गाँजेको होला। मैले यसो विचार गरेँ, किनभने यिनीहरू प्रसन्न भयो भने मलाई के दिँदा रहेछन् भन्ने कुरा मैले आकलन गरेर जोखेँ। जोख्दाखेरि मलाई यसले नै मलाई बढी पे गर्ने जस्तो लाग्यो। किन जस्तो मलाई राजदूत बनाए, भिसी बनाए, त्यो र अहिले कुन ठुलो त भन्ने मैले यसो तौलेँ, मलाई यही ठुलो जस्तो लाग्यो। किनभने राजदूत बजारमा किन्न पाइन्छ, बेविचार नगरिकन राजनीतिक नियुक्ति हुँदैन भन्ने कुरा अब डन जस्तै भयो, क्लियर छ त्यो कुरा। अब त्यस्तो गरिकन यत्रो कुरा गर्ने सुरेन्द्र केसी आखिर यतिकै लागिरहेछ नि त भनेर त भोलि त मान्छेले त थुक्ने भए। कति कार्यक्रममा म गइराखेको हुन्छु, नेतालाई पाँचजनाले घेऱ्यो भने मलाई 25जनाले घेरिरहेको हुन्छ। कोही सेल्फी भनिरहेछन्, कोही फोटो खिच्छु भनिरहेछन्, कोही हात मिलाउँछु भनिरहेछन्। हिजो एउटा लोडर आयो मेरो मजदुर यो एयरपोर्टबाट, कति गरेर मैले फोन फेला पारेँ, सर तपाईँलाई एकचोटि भेट्ने मन छ भनेर। ल यसरी आऊ भने मैले, साइकल चढेर आयो बिचरा, साइकल चढेर आयो। अनि उसले के भन्यो भने, सर म तपाईँसँग एउटा फोटो खिच्न चाहन्छु, यो फोटो लगेर म कोठामा सजाउने पट्टि छु भन्यो उसले। एउटा मुला भारी बोक्नेको छोरो यति मर्यादा पाएँ भने अब मलाई के चाहियो त? ल मन्त्री नै भएँ म, होइन? अनि थुक्छन् मान्छेले भोलिपल्टदेखि, फोटो भित्तामा राखेको छ भने पनि फाल्छन् होला। त्यो र यो कुन ठिक भन्दा मेरो ब्रह्मले के भन्यो भने बाबु यही ठिक छ है। जस्तो मलाई विदेशबाट पनि म भर्खरै सिडनीमा चाहिँ यो एनआरएनको प्रोग्राममा मलाई बोलाइएको थियो। त्यो चाहिँ यहाँ यो अल्पबुद्धि भएका, अपाङ्गता भएका बालबालिकाहरूको पठन पाठनको लागि आयोजित चाहिँ त्यो च्यारिटी सो रहेछ।
होइन, 10-20 लाख रुपियाँ उठ्यो भने त्यो पैसा यहाँ आयो भने त्यो तरिकाले बरु मैले ती बच्चाहरूको पट्टि केही न केही गरेँ भन्ने आत्मसन्तुष्टि मलाई भोलि हुने भयो होइन। त कन्ट्रिब्युसन पनि भइरहेछ, यो बोलेर पनि भइ नै राखेको छ, एउटा सामाजिक प्रतिष्ठा पनि मैले पाइ नै राखेको छु भने
त्यही त, जस्तै नेताहरूकै बिचमा हजुरको ग्रुपिङ अन्तर्वार्तामा पनि अब हिजोकै केसमा पनि 600-700 कमेन्टहरूमा अब 60-70% तपाईँको लागि नै राम्रा पक्षहरू थिए, जबकि भर्खरै राजा भेट्ने कुरा भएपछि पनि झन् राम्रा कुरा आउन थालेको थियो तपाईँलाई सपोर्टमा होइन, जहाँसम्म लाग्छ।
त्यहाँ अब
के मूल्याङ्कन गर्नु तपाईँले राजाको भेटपछि र अघिका कुरामा?
होइन, अब मलाई चाहिँ लार्जली मलाई चाहिँ सोसियल मिडियामा सुरु सुरुमा चाहिँ मलाई एट्याक थियो, किनभने मैले सुरुमा यो केपी ओली सरकार इत्यादिबाट मान्छे खुब हौसिएका थिए, बाबुरामसँग हौसिएका थिए होइन। फेरि म चाहिँ गुण र दोषको आधारमा भनिरहेको हुन्छु होइन। अनि त्यो भएपछि उनीहरूले तुलना गरेर हेर्छन् नि त, मैले हिजो के भने आज के भनिरहेको छु, मानिसहरू चाहिँ हिजो के भन्थे आज के भनिरहेछन् होइन। अनि म चाहिँ जस्तो हिजै पनि कमल थापाको हकमा पनि मैले कमल थापाका नेतृत्व थिएँ त्यहाँ, मैले कमल थापालाई कुनै पनि विषयमा बोल्ने नैतिक अधिकार छैन, मैले हिजो पनि यो कुरा भनिदिएको छ।
किन छैन?
अब किनभने हिन्दुत्वको राज संस्थाको र परम्परावादी भोट लिएर उहाँ हाउसमा जानुभएको थियो, उहाँले ती तिनटै कुरा छोड्नुभयो, आफू त्यत्रो पावरमा रहनुभयो, त्यसको पक्षमा केही पनि गर्नु भएन। अब अहिले उहाँ त्यो कुरा गरेर हिँड्नुहुन्छ भने उहाँलाई त्यो भन्ने अधिकार कहाँ छ त? जस्तो म यति कुरा भनिरहेको छु, पदमा चाहिँ योग्यता, जवाफदेहिता र पारदर्शितापूर्ण तरिकाले पदहरूको चाहिँ पजनी हुनुपर्नेमा नेपालमा तिनवटा भन्दा चौथो कारणले पद दिइँदैन मैले भनेको छु। एक नाता, दुई पैसा, तीन व्यभिचार।
प्रष्ट छ यो कुरा।
प्रष्ट छ। मानिलिउँ भोलि म नियुक्त भएँ भने म के आधारमा नियुक्ति भएँ त भन्ने त मान्छेले प्रश्न त उठाउने भयो नि। मैले जवाफदेहिता लिनुपर्छ, पहिला मैले माफ माग्नुपर्छ, मैले यो अन्डसन्ड कुरा गरेको रहेछु, पहिला मैले त्यहाँ माफ माग्नु पऱ्यो, त्यसपछि मैले पनि पदको लागि यो सब गरेको रहेछु, मलाई क्षमा दिनुहोस् त भन्नु पऱ्यो नि त मैले। होइन, मैले भने म जे गएँ त्यही सत्य हुन्छ मैले भन्न थालेँ भने त अनि मान्छेले त मलाई त सके त मलाई फिजिकल्ली नै मलाई यो क्या हो भन्लान्, नसके पनि मलाई त दुत्कारलान् नि त उनीहरूले। त्यो मैले सहनुपर्छ, मैले लेख्दा त्यो कुरा कमल थापाले पनि त्यो कुरा सहनुपर्छ कि पहिला आएर मैले आजसम्म जति पनि गरेँ पदको लागि गरेँ, क्षमा चाहन्छु भन्नुपर्छ, होइन भने उहाँले ठुलो कुरा गर्ने नैतिक हैसियत राख्नु
अहिले किन उहाँ यस्तो भड्की यस्तो हुनुभयो कमल थापा आफ्नो एजेन्डा किन हिँड्नुहुन्न?
होइन, चुक्दै जानुभयो नि त। उहाँले चाहिँ त्यत्रो हाम्रो आमाहरूले हालेको भोट हो नि त, कमल थापाको खत्रकै भोट एउटा मध्ये त्यो मेरी आमाको हो। मेरी आमाले त्यहाँ किन त्यो भोट हाल्नुभएको थियो भन्दाखेरि हिन्दू धर्म, राजतन्त्र र राष्ट्रियता, यी त जिन्युन एजेन्डाहरू थिए नि त। धर्ममा म काहीँ उभिन्न, राजामा म काहीँ उभिन्न, राष्ट्रियतामा मेरो कमल थापाको भन्दा भिन्नै दृष्टिकोण छ। तर यी कुराले कैयौँ नेपाली जनतालाई चाहिँ बाँधिराखेको छ। त यी चिज लिएर उहाँले 24 भोट पाएर उहाँ हाउसमा छिर्नुभयो, उहाँले पुरै मोलतोल गरेर त्यो मन्त्री पदमा लिलाम गरिदिनु भयो।
ठुलो अपराध हो।
मैले त्यसो भन्यो भने त फेरि उहाँका भिजिलान्ते मलाई कुट्न आउला, त्यो म भन्न सक्दिनँ। राजनीतिक रूपमा उहाँमा विचलन आएको, बेइमान गरेको त्यो देखियो।
कमल थापा राजा बिचमै अलिकति मतभेद हुन थालेको त विचारमा के बुझ्नुभयो, के रहेछ भनिदिनुहोस् न, तपाईँ भेटिरहनु भएको।
ए त ठुलो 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 होइन, त्यो कुरा त त्यहाँ आउने विषय भएन।
तैपनि हजुरको एनालाइसिस अब राजा भर्खर भेट्नुभएको
होइन, म आफै के भन्छु भने राजाप्रति राजाले नि त उहाँहरूलाई जति पनि पञ्चहरूको जत्था थियो त्यो पञ्चको जत्थामा त अपवादलाई छोडेर मन्त्री हुन लायक र त्यो पोस्टमा पुग्न लायक त कोही पनि थिएन। राजाले त टिकुलार त्यहाँ पुर्याइदिएको हो नि त।
हो।
जसले आफूलाई मन्त्री जस्तो बनाइदियो त्यसप्रति पनि चाहिँ बेइमानी गर्ने हो। कमसेकम सङ्कटमा परेका बेला खबरदार राजालाई यसो गरौँला, आज हामीले बोल्नुपर्ने राजालाई लिएर, कृष्णप्रसाद भट्टराईले बोल्नुपर्ने राजालाई लिएर, त्यो कृष्णप्रसाद भट्टराई जसलाई भन्नुभयो राजाले चाहिँ 14 वर्ष जेल कोचेको छ, काङ्ग्रेसको त्यत्रो पङ्क्तिलाई चाहिँ त्यति प्रताडित गरेको छ त्यही राजाले। मनिषा कोइरालाले अहिले आएर चाहिँ भन्नुभयो राज संस्थाको प्रकाश कोइराला दिदीका छोरा होइनन्, हाम्रो हरिबोल भट्टराई लखेटेको छ त। कति यहाँ नगरपालिकाको लौरो प्रधान पञ्च हुँदा कति गणेशमानका लौरा थिए नि त, ती लौरालाई कति दुःख दिएका थिए दाउरेहरूले। तिनले चाहिँ अहिले राजाको कुरा गर्नु परिरहेछ किन भन्दा, नत्र भने सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमल थापा, दीपक बोहरा लगायतका सम्पूर्ण मानिसहरूलाई त माथि पुर्याएको राष्ट्रिय पहिचान र भन्नुभयो व्यक्तित्व दिएको त राजाले हो। तर जब राजा चाहिँ नारायणहिटी दरबारबाट नागार्जुनतर्फ रुँदै रुँदै गइराखेका थिए त्यो बेला राजाको वरिपरि चक्कर काटेर मन्त्री महामन्त्री हुनेहरू या त ठमेलमा डिस्को डान्स गर्दै थिए होला, होइन भने घरमा रक्सी खाएर चाहिँ घुर्दै थिए होला। यो कस्तो कुरा हो? मैले यति मात्रै भनेको, म कुनै व्यक्तिलाई यहाँ ल्याउन चाहन्न, तर यो कस्तो कुरा हो?
हजुरसँग राजाको भेटमा यी कुरामा गुनासा भए राजाबाट?
भयो भयो त्यो कुरा आएन, त्यो कुरा आउँदै आएन, एकदमै आएन त्यो कुरा। किन
नेपालका नेताका बारेमा चाहिँ वास्तविक के रहेछ उहाँको गुण दोषका आधारमा हेर्दाखेरि?
त्यो बारेमा चाहिँ राजाको भनाइ के थियो भने, मैले जति पनि गरेँ दलहरूकै रोडम्याप अन्तर्गत गरेँ, तर अब अहिले उनीहरूले चाहिँ मानिलियो यो चाहिँ मैले नै गरेको भने चाहिँ गरेर छोडेर गए। यो चाहिँ राजाको कुरा थियो।
त्यो त हजुर जस्ता विभिन्न विश्लेषकहरूको भेटघाट, अब रक्षा मन्त्रीहरूको भेटघाट, अनि बिचमा हिमानी शाहको सानो एउटा धेरै वर्ष पछिको मिडियामा आएर पत्रकार सम्मेलनले गर्दा मान्छेहरूमा अलिकति भ्रम पर्नु आवश्यक हो यति बेला राजासँग सम्बन्धित।
अनि भ्रम परेको भए हामी प्रश्न पारिदिन्छौँ नि, यो राजाको कुरा होइन, यो राजनीतिक कुरा होइन, यो चाहिँ मैत्रीपूर्ण भेटघाटको कुरा हो।
इतिहासविदको सन्दर्भमा हजुरको आधारमा भन्नुपर्दा राज संस्थाको जुन यो देशका लागि गरेको कुरा त छँदैछ, अबको केही समयपछि अथवा लामो समयपछि नै राज संस्था आउनु नै राम्रो देखिन्छ जस्तो लाग्छ।
अनि त्यो त राजासँग जोडिएका मान्छेले भन्ने कुरा हो, म त्यो भन्न सक्दिनँ। मेरो चासो चाहिँ के छ भने त्यसपछि के हुन्छ त यहाँ छ, ल आयो अनि के हुन्छ त? जस्तो यो मिडिया खुल्यो, यो मिडिया खुल्नु मात्रै त पर्याप्त हुँदैन नि, यसलाई मेन्टेन गर्नु पऱ्यो नि, उपयुक्त पात्रहरू यहाँ ल्याउनु पऱ्यो, यो जनआकर्षण यसले चाहिँ हासिल गर्नु पऱ्यो नि, अनि नै यो यसको सस्टेनेबिलिटी अपेक्षा गर्न सकिन्छ। मैले यो क्यानाडा नेपाल खोलिदिएँ, यो आफसे आफ चल्छ, सारा जनता मूर्ख छन् हेरिहाल्छन् भनेर हाहा गरेर त मिल्दैन होला। मैले किनभने राज संस्था नेपाली जनताले राज संस्थालाई त्यहाँ पुर्याएको होइन।
होइन,
राज संस्थाले पछिल्लो चरणमा जस्तो व्यवहार गरेर गलत मान्छेहरू वरिपरि राख्यो, त्यसपछि यस्तो कुरा आइरहेछ। आज पनि म पूर्व मन्त्री, मेरा मित्र पनि हुन्, राजाको क्याबिनेटमा थिए, उनीसँग लामो समय बसिरहेको थिएँ, कफी गफ, दीपक गेवाली बसिरहेको थिएँ, कफी खाइरहेको थिएँ, त्यहाँ कुरा आइरहेको थियो।
को हुनुहुन्थ्यो?
उनलाई नै राजासँग भेटौँ भनेको 6 महिना लाग्यो। कुन चाहिँ अर्को एउटा अझ राजासँगै ए बुद्धि, हाम्रो बुद्धि के बज्राचार्य भन्ने थिए, राजाकै क्याबिनेटमा मन्त्री थिए, म क्याबिनेटमै मन्त्री छु, मलाई त 3 महिना लाग्यो भन्थे अरे क्या तिनले। मलाई त कति लाग्यो, 15 वर्ष लाग्यो मलाई त। राजाको वरिपरि जो मान्छेहरू हिँड्थे, मलाई लाग्छ बिरलै मान्छे मात्रै सही थिए होला, बिरलै मान्छेहरू मात्रै थिए, खालि सरकार भन्दै। त्यही कारणले राजाको अवस्था त्यस्तो। यो कुरा त मैले अस्ति राजालाई पनि भने, सरकार अब जस्तो किसिमको मान्छे वरिपरि राख्यो त्यसको परिणाम हो आज चाहिँ त्यो कुरा। अब यसमा त नेपाली जनताले त अहिले पनि बाबा नेपालको के कुरा गर्ने, भुटानका जनताले, जो भुटानका नेपाली जनता हुन् ती जनताले चाहिँ दसैँमा राजाको तस्बिरमा टिको नलाइकन दसैँको टिको टालोको प्रक्रिया नै अगाडि बढ्दैन अरे। त्यति राजभक्त हुन् नेपाली जनता। हामी त राजालाई मान्ने कुरा केही पनि छैन, किनभने राजा भनेको एउटा राज्यको प्रतीक हो, त्यो इतिहासले निर्माण गरेको विषय हो र इतिहासले नै त्यसलाई न्याय गर्ने विषय हो। हामी त राजतन्त्रलाई यसरी व्याख्या गर्छौँ, तर हाम्री आमालाई, हाम्रा बाबुलाई, हाम्रा दाजुलाई त राज संस्था त धेरै नै प्यारो छ।
हो,
त त्योलाई संरक्षित गर्ने पहिलो दायित्व भनेको राजाको नाममा जसले भान्सा खाएको छ तिनीहरूले हो।
जस्तै जनयुद्धका नाममा भन्छन् जस्तै अहिलेका प्रचण्ड, त्यति बेला कमान्डर, हाम्रो आन्दोलनको उद्देश्य राजतन्त्रको अन्त्य र संविधान सभा भन्दा भन्दै यो राजतन्त्र फाल्ने कुरा पनि भयो, उहाँहरूले नै मैले गर्दा गरेको भन्ने हुन्छ नि। अनि अहिले आएर अब प्रचण्डज्यूले नागार्जुनबाट पनि हटाउनु पर्ला भन्ने किसिमको अभिव्यक्ति आएका छन् नि, हजुरले के बुझ्नु भएको छ उहाँहरूको भनाइलाई फेरि?
अनि त्यो चाहिँ अब कृष्णप्रसाद सिटौलाको पछिल्लो प्रतिक्रिया आयो, त्यो उहाँले के हैसियतले भन्नुभयो भनिरहेछ। प्रचण्डहरूलाई पनि त्यहाँ ल्याउने त कृष्णप्रसाद सिटौला नै हुन् र राजासँग त्यो बेला डिल गर्ने पनि Krishnaprasad Sitaula, he is right man to speak on this.
हो हो
त्यसो मेरो एकदम मिल्यो त्यहाँ कुरा। मैले चाहिँ के भनिरहेको थिएँ भने प्रचण्डले त्यो भन्ने हैसियत चाहिँ राख्नुहुन्न, किनभने एउटा समझदारीको तहत राजालाई त्यो घर दिएको हुनुपर्छ, होइन भने तिनीहरू को हुन् जसले चाहिँ राजालाई यो घर दिए?
हो
के बकस दिएको हो राजालाई यो घर, कि कृपा गरेको हो, के गरेको त यो? हामीले बुझ्दा यो राजनीतिक जस्तो उहाँहरूलाई चाहिँ 83 सिट चाहिँ राजाले आफ्नो राजकीय अधिकार प्रयोग गरेर उहाँहरूलाई पुनर्स्थापित संसदमा 83 सिट चाहिँ सांसद बनाइएको थियो। के हैसियतले उहाँहरू त्यहाँ पुग्नुभएको? यो त राजनीतिक निर्णय थियो नि त। त्यसो भने हिँड्दै गरेको एउटा मान्छेलाई टिको लाएर त आज सांसद भइस् भन्नु पाइन्छ? त्यसकारण यो राजनीतिक अन्डरस्ट्यान्डिङको तहत सुरक्षा, किनभने हेड अफ the state हो नि त, फेरि सुरक्षा त्यो आवास राजनीतिक अन्डरस्ट्यान्डिङको तहत त्यो दिइएको हुनुपर्छ। त्यस्तो कुरामा अन्टसन्ट बोल्ने अधिकार प्रचण्डलाई कसरी छ? म चाहिँ त्यहाँ हेर्छु। होइन भने राज्यको त्यो सम्पत्ति कसैलाई चाहिँ व्यक्तिगत जस्तो प्रयोग गर भनेर दिने हैसियतै यिनीहरूलाई कसले दिएको छ र?
तर भनिरहनुहुन्छ, भन्दै हिँड्नुहुन्छ होइन?
त्यही त्यो अराजकता हो, त्यो अराजकता जवाबदेहीताको कुरा भयो। त्यसकारण यसले प्रत्युत्पादक पनि भइराखेको छ होइन। उहाँ नै 70 जनाको सेक्युरिटी लिएर हिँड्नुहुन्छ, के हैसियत लिएर हिँड्नुहुन्छ त्यति?
पूर्व प्रधानमन्त्रीको हैसियत होला।
त्यसो पूर्व राजाको चाहिँ हैसियत हुँदैन, पूर्व प्रधानमन्त्रीको चाहिँ हुन्छ। पूर्व हेड अफ the state जस्तो राष्ट्रपतिले पाएर भोलि विद्या भण्डारी बाहिर जाने फेरि चाहिने होला, सदाकाल त उहाँ पनि त्यहाँ बस्नुहुन्न होला।
हो।
कि संविधान संशोधन गरेर आजीवन गर्ने हुन् कि यिनीहरूले? किन यिनीहरू त जे पनि गर्छन्, नगर्दासम्म त उहाँ पनि त भोलि पूर्व राष्ट्रपति त हुनुहुन्छ होला। कि भन्नु पर्यो गणतन्त्रका पूर्वहरूलाई मात्रै साथ सहयोग सुविधाहरू दिने कि त्यो भन्नु पर्यो र संवैधानिक व्यवस्था अन्तर्गत नै हिम्मत छ भने थुन्दै भएको नि त लगेर राजालाई खुट्टामा गएर ढोग्ने, अनि राजनीतिक निर्णय गरेर नागार्जुनमा बसाउने, अनि अहिले छोडेर जा भन्ने कि नोकर हो त्यो? के हो त्यो? नोकरलाई पनि अहिले यसरी भन्न पाइँदैन। नोकरै, म त नोकरै भन्नु अनुपयुक्त हो भन्छु, कामदार हो नि त ऊ। उहाँहरूले त एउटा त्यो उभे मध्ययुगको सर्भेन्टको जस्तो, ए बाबा जसले यो देश बनायो, जसले बनाएको, जसका पुर्खाले बनाएको देशमा आफूले चाहिँ रैती भएर मन्त्री प्रधानमन्त्री भएर चाहिँ जीवन गुजारा गरिरहेको छ, ऐस आराम गरेर छोरीलाई, बुहारीलाई, पुत्ने छोरालाई, नातिलाई, सम्धीलाई बनाइरहेको छ, त्यस्ता झावाले यस्तो कुरा भन्न मिल्छ?
राजाको हकमा राजाको अब उहाँको उमेरका कुरा, उहाँको पछिल्लो आउने अब पछिको पुस्ताबाट यस्ता कुराहरू आउन सक्छन्, इतिहासका कुरामा मेटिन जाँदै भने जस्तो पनि छ, के भन्नुहुन्छ?
होइन, त्यो त मैले खालि सैद्धान्तिक के भनेको छु भने कुनै पनि संस्था इतिहास क्रममा आउँछ, इतिहास क्रममा नै बिलाउँछ। जसरी मान्छे जन्मिन्छ मर्छ, नियति त यही हो नि त। बाँचुन्जेल एउटा भूमिका खेल्ने हो। राज संस्था पनि सत्तामा रहन्जेल उसले एउटा अवसर, भूमिका, अरू कुरा पाएको हो। अब ऊ गयो, यो हाम्रा कारणले गएको पनि छैन, यिनै कमल थापाहरूले पठाएको हो। गणतन्त्र ल्याउने, संविधानमा ल्याप्चे ठोक्ने यिनीहरू नै हुन्, राजा राजा यिनीहरू नै भन्थे होइन। अब राजासँग अघोषित कार्यगत एकता छ भन्ने चाहिँ बाबुराम भट्टराई हुन्, हामी होइनौँ।
तर उहाँ नै अहिले राजाको विरोध गरिरहनुहुन्छ।
अब हो यो विरोधाभासको जिम्मेवारी चाहिँ उहाँहरूले लिनुभयो। उहाँहरूले किन त्यो भन्नुभयो? अघि मैले भने मरेको संसद पुनर्स्थापित, राजाको अस्ति मसँग कुरा पनि यही थियो, त्यो जम्मै मैले रोडम्याप अन्तर्गत गरिरहेको थिएँ
नेपालको नेता बुझेर बोल्छन् कि त्यत्तिकै बोल्छन्?
होइन। उनीहरू नेता नभएको हुनाले, जागिरे जस्तो दोकाने जस्तो भएको हुनाले जे भन्दा आफ्नो माल फटाफट बिक्री हुन्छ र जे भन्दा आफ्नो मालले बढीभन्दा बढी नाफा कमाउँछ, उनीहरू त्यस्तो गर्छन्। यो राजनीति नै होइन नि, यो नेतै होइन नि। यस्तो पनि नेता हुन्छ र भने नि, नेता त परिपक्व हुन्छ, सबैलाई अभिभावकत्व प्रदान गर्छ होइन।
जनता अझै झुक्किराखेका छन्।
जनता त जनताको तिनवटा तह हुन्छ, रैती, जनता, नागरिक। उनीहरू रैतीबाट जनता भएका छन्, नागरिकै भएका छैनन्। जब जनता नागरिक हुँदैन भने भूमिका जस्तो भनौँ न, यही नै कुरा गरौँ न, जस्तो अघि चाहिँ दास भनेको दलाल भनेको, राजाका भक्तहरू दास र दलाल हुन् भने आफ्ना भक्त चाहिँ को हुन् त फेरि? किन उनीहरू भक्त हुन् भने टुँडिखेल गयो, बालुवाटार गयो, वाइट बडी गयो, नेवानी टाँट पल्ट्यो, 40 अरबको त ऊमाथि अहिले ऋण रहेछ। त्यो त आज हो कि भोलि त्यो पक्का बन्द हुन्छ नि त। त्यसपछि हाम्रो के हुन्छ त? हाम्रो राष्ट्रिय ध्वजावाहकको जुन एउटा पहिचान हो त्यो सिद्धिने भयो, त्यो कस्तो कुरा हो त? राष्ट्रपति एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, 2 घन्टासम्म सहरी बन्द हुन्छ, बाटैमा सुत्केरी मर्छन्। प्रधानमन्त्री एक देशबाट अर्को देशमा जान्छन्, 2 घन्टा चाहिँ जहाजहरू होल्ड गरिन्छ। त्यसले विश्वव्यापी रूपमा नेपालको हवाई सुरक्षा र हवाई व्यवस्थापनको के सन्देश जान्छ त? यस्तो कुरामा एक शब्द पनि बोल्न नसक्ने पनि कहिले नागरिक हुन्छ, कहिले कार्यकर्ता हुन्छ, महत्त्वपूर्ण कुरा चाहिँ कहिले कम्युनिस्ट हुन्छ, प्रजातन्त्रवादी हुन्छ बिचरा।
विद्यार्थी आन्दोलन हुन छोड्यो आजकल त।
अनि उनीहरू त विद्यार्थी नै थिएनन्। यहाँ त चाहिँ के भनेदेखि विद्यार्थीको ऊ म देखिरहेको छु नि, चाबेल क्याम्पसमा विद्यार्थीका नेताहरू हुन्थे, पशु आइकममा पढ्थे, शङ्करदेवमा एमकममा का विद्यार्थी हुन्थे।
पशुपति।
ती विद्यार्थी हुन् त। त नेताहरूले नै गराइदिएको विषय यही हो। मोहनचन्द्र अधिकारीहरू मागेर हिँड्ने होइन, आजै पार्टी प्रवेश गरेकाहरू एमपी मन्त्री हुने, मन्त्री त हुन् प्राविधिक रूपमा, सांसद पनि हुन्, तर मोहनचन्द्रको अधिकारीको अगाडि त तिनीहरू फिक्का हुन् नि त। तर कुनै कार्यकर्ताले यो भनेन कि यो बुढालाई के गरेको भनेर, यो त्यही बुढो हो जो हाम्रो लागि 16 वर्ष जेल बस्यो। अनि त्यसको कोटामा हिजो चाहिँ अमुकबाट छिरेको मान्छे आज कसरी सांसद भनेर जसले प्रश्न उठाउन सक्दैन, त्यो कहिले कम्युनिस्ट कार्यकर्ता हुनसक्छ, त्यो कहिले प्रजातन्त्रवादी हुनसक्छ? त्यस कारण यो टोटल व्यवसाय हो, पुरै भ्रम छरेर चाहिँ भन्नु पऱ्यो आफ्नो व्यवसाय गर्ने चाहिँ व्यावसायिक मानिसहरूको जत्था अनफर्चुनेटली नेपालमा राजनीतिक समूह हुन पुग्यो। यो रङ हो, यसलाई हामीले चिर्नुपर्छ, चिन्नुपर्छ, होइन भने अब हामीलाई मैले देख्दा अझ अप्ठ्यारो भविष्यमा।
जस्तै नेपालको टर्न छ नि डाक्टर साहब, यो जुन यस्तो भइरहेछ, स्वर्गीय वीरेन्द्रको वंशनाशलाई पनि एक किसिमले लिन सकिन्छ, यो सम्पूर्ण अहिले भइरहेछ केही परिवर्तनका कुरामा, केही नियति भोग्नुपर्ने कुरामा
होइन त्यो त होइन, राष्ट्रियतासँग नागरिकता विधेयक अस्वीकार गरेको वीरेन्द्रले अनि नेपाली सेनालाई इन्ट्याक्ट राखेको, आफूले हस्तक्षेप गर्न चलाउन नसकेको, चाइनासँग बढी टिल्ट भएको, यी कुराहरूले गर्दाखेरि विदेशी संयन्त्रहरूले योजनाबद्ध वीरेन्द्रको वंशविनाश गरेको हुनुपर्छ भन्ने एकजना नेपाल विज्ञ चाइनिज प्रोफेसरको किताब।
कतिसम्म सत्य भन्ने कुरा हो।
हाम्रो जस्तो टिके प्रोफेसर हुँदैन नि त्यहाँ। नेपालमा त टिको लाएर सचिव हुन्छ, मन्त्री हुन्छ, त्यहाँ त्यसरी हुँदैन नि। त्यहाँ प्रोफेसरले बोलेको कुरा त्यो देशको चाहिँ इन्डिकेसन हुन्छ। जस्तो एसडी मुनिले यहाँका यिनका ल्वाङ्गेहरू एसडी मुनिलाई कसरी खुट्टा ढोक्दै जान्छन् त? मलाई देख्यो भने त हाँस्छन् नि यिनीहरू, किनभने एसडी मुनिले भारतको पोलिसी फ्याल्छ। प्रोफेसर वाङ दो चाइनिज प्रोफेसर हुन्, उनले चाहिँ त्यहाँको पोलिसी फ्याँक्छन्। ठुल्ठुलो देशमा के हुन्छ भने पहिला प्रोफेसरलाई बोल्न लगाइन्छ। ठुल्ठुलो देशका नेताहरू अमुक देशमा पुग्छन् र त्यो देशको नीति के हो भनेर एउटा सानो हिन्ट्स चाहिँ उनीहरूले यस्तो माग्ने देशको पो त के, या त के जो पनि सल्लाहकार, जो पनि अब गुरिल्लाले लगाएर अर्थमन्त्री बनाउने, 8 क्लास लगाएर परराष्ट्र मन्त्री बनाउने, मेन पावरको दलाललाई राजदूत बनाउने देशको त के कुरा गरे र भाइ? हामी कहाँ त केही परिपाटी नै छैन नि त। जे मन लाग्यो त्यो नै यहाँको बडाले जो गर्यो हुन्छ सर्वसम्पत भने जस्तो। एउटा हिन्दी सिनेमा हेर्थेँ, आप बोल रहे हो तो ठिक ही होगा, ननसेन्स कुरा भनिरहेको हुन्छ त्यसले, तर आफ्नो बोसले भनेको चाहिँ गल्ती कुरा पनि सही नै हुन्छ भन्ने त्यो दासलाई लाग्छ। ती दासहरूको हालीमुहालीले गर्दाखेरि आज हामी यहाँ छौँ।
दरबार हत्याकाण्डमा विदेशी संयन्त्रलाई नै नगएर ज्ञानेन्द्रकै नाम पनि जोड्यो नि त नेताहरूले त पहिला पहिला, होइन?
त्यो त अब माओवादी पार्टीभित्रै मदन भण्डारीलाई पनि कसको नाम जोडेछ भन्नु त ल मलाई, के मात्रै भनेको छ नि त। मदन भण्डारीलाई नै मैले भन्नुपर्छ कि पर्छ कि? अनि त्यसकारण मैले भनेको सबै कुराहरू चाहिँ पारदर्शी हुनुपर्छ, राइट मेन राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट। जस्तो राजा वीरेन्द्र जोसुकै भए पनि हेड अफ the state थिए नि त, जत्रै गणतन्त्रवादी भए पनि हेड अफ the state थिए नि त। हेड अफ the स्टेटको चाहिँ भवनभित्र त्यत्रो 4000 सेनाको सुरक्षा परिधिभित्र रहेको हेड अफ the state जसले नेपाली सेनाको संरचना गरिराखेको थियो, त्यस्तो परमाधिपतिलाई कुत्ता मारे जस्तो मार्दाखेरि कोही जवाफदेही हुनु पर्दैन? त्यस्तो अहिले पनि त हेड अफ the state छ हाम्रो, त्यसो भने त यही कुरा हुँदो रहेछ नि त, कोही जवाफदेही नहुने। एउटा कुकुर मार्दाखेरि पनि जवाफदेही हुन्छ यहाँ, ल त्यो कुकुर कसले मार्यो भन्ने कुरा हुन्छ। यहीँबाट बुझ्नुहोस् न तपाईँ यो विषय के हो भनेर।
राइट प्लेस राइट म्यानमा अहिले जुन केपी शर्मा ओलीजीले योगेश भट्टराई राख्नु भएको जानुभएको छ विदेशमा, यो कतिसम्मको जायज लाग्छ? निकै टिका टिप्पणी पनि भए, एकदम चक्रव्यूहमा फस्नुभयो योगेशजी भन्ने कुरा पनि गर्छन् कसैले, के भन्नुहुन्छ हजुर?
अब यो त अब नेपालको राजनीतिको बारेमा अघि मैले भनिहालेँ, नेपालको
चुनावमै उहाँलाई त अब म मन्त्री बनाउँछु पनि भन्नुभएको थियो, विभिन्न भाषणमा पनि देखिन्छन्।
त्यसैले मैले जवाफदेहिताको कुरा गरेको नि त। डे वानमै तपाईँहरू जितेर पठाउनुहोस्, मन्त्री बनाउने काम मेरो भन्नुभएको छ, उहाँले त्यसमा निर्वाह गर्नुभएको छैन। त्यहीँबाट तपाईँ विचार गर्नुहोस् के तरिका हो हाम्रो देशको भनेर। उहाँले कमेन्ट मेरै जिल्लाको कुरा हो, योगेश भट्टराई भनेको मेरै जिल्लाको हो, मेरै जन्मभूमिमा गएर प्रधानमन्त्रीले त्यति बेला नेताको रूपमा कमिट गर्नुभएको छ, तपाईँहरू जिताएर पठाउनुहोस्, मन्त्री बनाउने काम। कि त उहाँले भन्नु पर्यो जित्नको लागि यो जसरी नाकाबन्दीको विरुद्धमा एउटा ढकोसला पिटेको थिए त्यस्तै एउटा अङ्ग थियो भनेर हाँस्नु पर्यो। मूर्ख नेपाली जनता हो, मैले एकचोटि भने तिमीहरू पत्यायो, तिमीहरू त मूर्ख रहेछौ भनेर हा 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 गरेर कि हाँस्नु पर्यो। होइन र यो ठट्टा थिएन भने त यसको जवाफदेहिता त लिनु पर्यो त केपी ओलीले। त्यस कारण मैले भनेको जवाफदेहिता लिनुपर्छ। मैले यति बोलेँ, यो बोलीमा त मैले नै जवाफदेहिता लिनुपर्छ नि त।
मतलब उहाँले सुरुमै मन्त्री बनाउनु पर्थ्यो, यो बिचमा आएर किन भन्ने कुरा कन्फ्युजन।
अनि त्यो म भन्दिनँ किन बोलेको किनभने ठुल्ठुला मान्छेहरूले चाहिँ बोलेको कुरा परिपालन गर्ने परिपाटी हुन्छ। जस्तो मैले तपाईँलाई पाटन ढोकामा कहिले कति त 3 दिन त यो भइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ।
हो।
लास्टमा मैले तपाईँलाई के भने म पाटन ढोकामा छु, लिन पठाउनुहोस्। तपाईँले पठाउनु भयो, अब म किर्तिपुरमा रहेछु भने के हुन्छ त? त्यस्तो गर्न पाइन्छ? जस्तो म अनि त्यति गरेँ, म यहाँ आइपुगेँ, आज यस्तै भयो सर भोलि आउनुहोस् भन्नु भने के हुन्छ त? त्यस कारण आफ्नो बोलीमा त परिपक्व हुनु पऱ्यो नि, कसै सानो कुरामा पनि क्या। त्यही कारण मैले सुरुदेखि भनिरहेको छु कि अभिव्यक्तिमा पनि जवाफदेहिता लिनुपर्छ। हुन नसक्ने कुरा बोल्नु, जस्तो नेपाली जनतालाई यो दिन्छु त्यो दिन्छु भन्ने अन्त्यमा गएर नदिने, यो पनि त राम्रो होइन।
यसै क्रममा जस्तै भारतीय नागरिकता भएका 8 नेपालीको नाममा राजेन्द्र महतोलाई एकदमै प्रेसर पारियो नि संसदमा, राजेन्द्र महतोको बारेमा के भन्नुहुन्छ तपाईँ?
त्यो राजेन्द्र महतोलाई यसरी चाहिँ प्रताडित र अपमानित गर्नु अत्यन्तै आपत्तिजनक, देशको एउटा प्रतिष्ठित नागरिक,
अपमानित भन्न सकिन्छ?
योभन्दा ठुलो अपमान के हुनसक्छ? त्यसैले मधेसका जनता पहाडेसँग रिसाएका छन् नि त। यी बेइमान हुन् भन्ने कुरा यहाँबाट पनि देखिन्छ। तुरुन्त अघि मैले भने नि, तुरुन्त स्टेटमेन्ट जारी गरिहाल्नुपर्छ। विवाद आउने बित्तिकै तुरुन्त त्यही सभामुखले पनि रुलिङ गर्नुपर्ने। देशको एउटा प्रतिष्ठित नागरिक, पूर्व मन्त्री, निर्वाचित भएर आएको सांसदलाई भ्रम उत्पन्न हुने गरी के कति कारणले यो विषयलाई बाहिर ल्याइएको हो भनेर रुलिङ गर्नुपर्ने सभा।
पूर्व मन्त्री।
त्यसै कारण सभामुख निष्पक्ष हुनुपर्छ भनिएको हो। अब फल भोग, किनभने निष्पक्ष भूमिका खेल्न खोजेको थियो नि त दमननाथ ढुङ्गानाले। यिनीहरूले कसरी राजनीतिकबाट दमननाथलाई चाहिँ इरेलेभेन्ट बनाइदिए। दमननाथ ढुङ्गाना भनेको त यो देशको नेतृत्व लिन सक्ने हैसियतको व्यक्ति, त्यही कारण यिनीहरूले सिद्ध्याएको हो नि त। अब किनभने यस्तो सभामुख भयो भने यिनीहरूलाई स्वाद पर्छ, तर यसपछि व्यवस्थामा माथि कसरी चाहिँ कालो बादल लाग्छ भन्ने कुरा यिनीहरूले सोचेको छैन नि त। त्यसकारण आपत्तिजनक तराईका जनताप्रति जसरी यसले चाहिँ अपमानित गर्ने काम भएको छ, यो जसले गरेको र अस्पष्टताको कालो बादल जसले लगाएको मैले देख्दा तिनीहरूलाई जति निन्दा गरे पनि कम हुन्छ र ती व्यक्तिहरू एकदमै तुच्छ हुन्। यस्तो खालको भ्रम चाहिँ त्यहाँ आउने दिनु हुँदैन। त्यो
झन् अब राजेन्द्र महतो त प्रायः विवादमा आइरहने एकदमै खरो स्वभावको नेता भन्ने हिसाबमा पनि यो नाकाबन्दीदेखिका कुरा पनि उहाँसँग कन्ट्रोभर्सियल पनि आइरहेको छैन हुन त।
नाकाबन्दी कुरा त केपी ओलीले नै होइन भनिसक्नु भनेपछि बराबर भएन। यिनीहरूले त मिलाएर केपी ओली कि मताएर उहाँ निर्वाचित भएर आउनु भएको छ र केपी ओलीले सरकार समर्थन गरेर त्यस्ता जाबा के त्यो छोडिदियो, त्यो अर्कै पाटो भयो। मुख्य कुरा चाहिँ के भने एउटा प्रतिष्ठित नागरिकलाई अनि अपमानित हुने गरी, प्रताडित हुने गरी सरकारले कुनै पनि जारी गरेको सूचना चाहिँ आकर्षित हुनु आपत्तिजनक हुन्छ। हामी यति मात्रै यो बारेमा भन्न सक्छौँ। अब यी त उस्तै हुन्, चोर चोर मौसेरे भाइ भने जस्तो यस्तो त्यस्तो भन्ने कुरा केही पनि छैन। केपी ओलीले पनि नाकाबन्दी, हामी थियौँ केपी ओलीलाई त्यहाँ पुर्याउने, नाकाबन्दीको विरुद्ध लड्ने जोधा नेता भनेर लड्ने मध्येमा मलाई लाग्छ यी जम्मैभन्दा त मै नै अगाडि थिएँ।
हो हो।
अब अहिले मैलाई होइन भनेर एक लात हानिदिए उनले। योगेश भट्टराईको किन कुरा गर्नु पऱ्यो, मेरै मुखमा जोर लात्ती हानिदिए। अब यिनीहरूका यी छौडाहरू मैलाई चाहिँ टोकुला जस्तो गर्छन्, त्यो छोडिदिउँ। तर राजेन्द्र महतो चाहिँ जुनसुकै प्रक्रियाबाट ल्याउन् न, नागरिकता लिएपछि त यो देशको बोनाफाइड नागरिक भयो, जेसुकै प्रक्रियाले लिएको होस् न, पैसा खुवाएर लिएको। अहिले हृदय त्रिपाठीले पनि ठिक भनिरहेछ, नागरिकता खोज्ने मात्रै होइन, यो नागरिकता दिने मानिसहरूलाई पनि कारबाहीको वास्तवमा अपराधी त तिनीहरू हुन् नि त,
कसले दिएको छ खास यस्तो चाहिँ?
होइन? त्यो त अब त्यसमा त त्यहाँ तिनवटा संयन्त्र चाहिँ जिम्मेवार हुन्छ। एउटा सिफारिस ल्याउनु पर्यो, वडाबाट होला,
वडा, जिल्ला।
त्यसपछि जिल्लामा आउनु पर्यो, प्रक्रियामा जान्छ, अनि प्रमुख जिल्ला अधिकारीले चाहिँ एटेस्टेड गरिदिनु पर्यो, सही गरिदिनु, सदर गरिदिनु पर्यो। यी तिनजना मान्छे चाहिँ यसमा जिम्मेवार हुन्छन्। कसले कसले त्यहाँ सही गरेको छ ती मानिसहरूलाई चाहिँ यस्तो सजाय कि भविष्यमा कुनै राजेन्द्र महतोले यसरी प्रताडित हुनु चाहिँ नपरोस् यो हदमा। किनभने मधेसका जनताको बारम्बारको भनाइ के छ मधेसका नेताहरूको भनेदेखि हामीले त उपयुक्त व्यक्तिलाई नागरिकता दिनु मात्रै भनेका छौँ, जसलाई पाए त्यसलाई विदेशीलाई नागरिकता दिनु त कहाँ भनेका छौँ? यो राम्रो तर्क हो नि त, सही तर्क हो नि त। जहिले पनि मधेसीलाई हेप्ने, जनजातिलाई हेप्ने, दलितलाई हेप्ने, होटलमा पस्न दिने, कुट्ने पिट्ने, त्यसो भने त यो देशै कसैले मान्दैन भोलि। हाम्रो चासो चाहिँ त्यहाँ हो। हामी चाहन्छौँ सबै नेपालीको लागि यो घर साझा होस्, कोही पनि अपमानित र प्रताडित हुनु नपरोस्, जम्मैले उपयुक्त अवसर पाउन्, राम्रो काम गर्ने रिवार्डेड होस्, नराम्रो काम गर्ने मानिसहरू दण्डित होउन्। हाम्रो त यति मात्रै चासो हुन्। अब अरू त यो त्यो यता त्यता भन्ने कुरामा त हाम्रो त्यत्रो चासो पनि छैन, संलग्नता पनि छैन।
अन्तिममा रहेछ अब प्रचण्डज्यूको प्रधानमन्त्री हुने समय आउने आउने बेला होला सायद। उहाँहरूको उहाँ आएपछि चाहिँ के अब राम्रो होला भन्ने जनतामा अलिकति छ, के छ अन्तिम अन्तिममा?
झन् नराम्रो हुन्छ उहाँ आएपछि बिचरा, किनभने कसैले पनि केही गर्न सक्दैन क्या यो देशमा, मैले पनि केही गर्न सक्दिनँ। यिनीहरूको समस्या चाहिँ के हो भनेदेखि त्यो रियालिटी उनीहरूले भनिदिँदैनन्। जस्तो केपी ओलीले चाहिँ अहिले मैले सकिनँ बाबा, प्रयास गरेँ सकिनँ भनिदिएको भए हामीले नै त मत दिएर केपी ओलीलाई त्यहाँ पुर्याएको साथ दिइहाल्छौँ नि हामी। जस्तो मेलम्ची, किन मेलम्ची ल्याउनमा केले रोक्छ ल भन्नु त?
हो, खास किन हुन्छ यस्तो?
अनि त्यो त प्रष्टै छ नि, त्यो त मेलम्चीलाई भुल्याएर 4 अरबको त पानी व्यवसाय हुँदो रहेछ।
खानेपानी मन्त्री त प्रचण्डजी केही बुहारी हुनुहुन्छ,
त्यही त भन्छु त, बुहारी भएर मन्त्री बनाउने हो र? बुहारीले त गृहिणी भएर बुहारीको भूमिका खेल्ने हो, मन्त्री नै हुनुपर्ने छ भने वरियताबाट आउने हो।
तर म हुन्छ ल्याउँछु पानी पनि भन्न थाल्नु भएको छ फेरि बिनाजीले।
त्यो भन्नै पर्दैन। मैले योगेश भट्टराई पनि त्यो कुरा भनिसकेँ, तिमी केही पनि नबोल गर मात्रै। Facts is louder than speech भन्छ क्या। मैले जति बोले पनि मेरो व्यवहार जे हुन्छ त्यही नै मेजर कुरा हुन्छ। मलाई माप्ने मेरो बोली हुन सक्दैन, मेरो व्यवहार मात्रै हुनसक्छ।
हो, काम।
त्यसकारण उनले किन उनले त दसैँमा नेपाली जनताले पानी, अघि मैले भने नि बोलेको कुरामा त जवाबदेहिता लिनुपर्छ, डेमोक्रेसीको चाहिँ त्यो नर्म्स हुन्छ।
हो,
दसैँमा पानी पियाउँछु भनेको हो कि अन्त अब अहिले त्यति मात्रै होइन, ठिक्क दसैँमा उहाँले सिएमजीले यहाँबाट लखेटेर पठाउनु भयो। त्यसपछि निजी पानी व्यवसायीको लागि उहाँ के के गरेर हिँड्दै हुनुहुन्छ भन्ने कुरा दुनियाँलाई थाहा छ। र प्रधानमन्त्रीले बुहारीको हैसियतमा उहाँ मन्त्री भएको हुनुहुन्छ, केही पनि गर्न सक्नुहुन्न। अब यस्तो लिरे चाहिँ त्यही प्रधानमन्त्री जुन देशमा हुन्छ त्यो देशले त परिणामै दिन सक्दैन नि। अनि जसले यो कुरा भन्छ त्यो माथि लगेर चाहिँ छौडा खनाइदिने परिपाटी आएपछि हाम्रो नै भागले भाग हुन्छ। तर त्यसको चाहिँ के भने कोप भाषणमा आम जनताले पर्नुपर्छ। अहिले हामीले भोगिरहेको नियति त्यही नै हो।
हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद।